येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। मेरो भिडियो हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत छ र तपाईहरूलाई धन्यवाद। जतिजनाले पनि हेर्नुभएको छ, लाइक सेयर कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, तपाईलाई धेरै धन्यवाद। तपाईको घरानामा परिवारमा परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको, सुरक्षा दिनुभएको होस्। आज तपाईहरूको माझमा म छोटो वचन लिएर आएको छु, जुन वचनद्वारा तपाईहरूले उत्साह पाउनुहुन्छ भन्ने म विश्वास गर्दछु। आजको वचनको शीर्षक छ कि सिपले ल्याउने सफलता। सिपले हैन, जब हामी जुनसुकै सिप सिक्यौँ भने नि त्यो सिप सिकिसकेपछि हामीले त्यो काममा हामी सक्सेस हुन सक्छौँ क्या, हैन। हामीले हेर्दै गर्दाखेरि नि अहिले म घाँस काट्न आएको प्रियहरू, अनि यो घाँस काट्नको निम्ति पनि हामीलाई सिप चाहिन्छ। जब हामी घाँस काट्न सिक्दैनौँ नि प्रियहरू, नसिकेपछि हाम्रो हातहरू काट्छ। अहिले यो हँसिया, अनि यो हँसिया बनाउनको निम्ति हामी आँसी भन्छौँ, हँसिया भन्छौँ, के के भन्नुहुन्छ थाहा छैन, तर यो पहिला फलाम हुन्छ क्या। यदि यो फलामलाई नि त्यो फलाम पिटेर यो हँसिया बनाउने सिप उहाँमा छैन भने नि हँसिया बन्दैन, तपाईँ र मेरो कुनै काम लाग्ने हुँदैन। त्यसैले हामीलाई हर काम हर कुराहरू गर्नको निम्ति, सानो सानोदेखि ठुलो कुराहरूमा सफलता पाउनको निम्ति, त्यो काममा हामीले त्यो कामहरू पुरा गर्नको निम्ति तपाईँ र मलाई चाहिँ सिपको आवश्यकता पर्छ। अनि अहिले चाहिँ हामीले हेर्दै गर्दाखेरि हाम्रो गाउँपालिकामा हामीलाई थुप्रै सिपहरू आएको हुन्छ क्या, त्यो सिक्नको निम्ति, ताकि हामी आत्मनिर्भर बन्न सकौँ भनेर। हामीलाई महिला उद्यमी हैन, यसरी गरेर कोही मोबाइलहरू मर्मत गर्ने, स्वेटरहरू बुन्ने, अनि त्यस्तै गरेर विभिन्न त्यो साबुनहरू बनाउने, स्याम्पूहरू बनाउने, अचारहरू बनाउने, अनि लुगाहरू कपडाहरू सिलाउने थुप्रै सिपहरू ल्याउँछन्। किन? जब हामी त्यो सिप सिक्छौँ नि अनि मात्र हामी दक्ष बन्न सक्छौँ क्या, दक्षता हासिल गर्न सक्छौँ र हामी त्यो काममा सफलता हासिल गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ र हामी माथि पुग्न सक्छौँ प्रियहरू। त्यस्तै गरेर हामीलाई संसारको कुनै पनि काम गर्नको निम्ति त हामीलाई सिप चाहिन्छ भने प्रियहरू, हामी परमेश्वरको जातिहरू, परमेश्वरको कुरा खुवाउनेहरू, खुराकहरू खुवाउनेहरूले कति बढी सिपको खाँचो होला भन्नुहोस् त। हामीलाई पनि त्यति नै बढी सिपको खाँचो पर्छ। यदि हामीले त्यो सिपहरू, ज्ञानहरू हामी हासिल गरेनौँ भने नि प्रियहरू, हामी भने जस्तो सोचे जस्तो उन्नतिमा हामी पुग्न सक्दैनौँ। परमेश्वरले के भन्न खोज्नु भएको छ, परमेश्वरको वचन हामी प्रचार गर्न सक्दैनौँ। त्यसैले हामीलाई सिप सिक्न जरुरी छ। बाइबलीय ज्ञानहरू, बाइबल सम्बन्धी पुस्तकहरू, बाइबल सम्बन्धी तालिमहरू हामी अध्ययन गर्नुपर्छ, सिक्नुपर्छ, तब मात्र हामी दक्ष हासिल गर्न सक्छौँ, हामी अरूलाई सिकाउन सक्छौँ। हामी सिकाउने मान्छे, हामी पास्टर, अगुवा, डिकन, लिडरहरू त नि प्रियहरू, जतिजनाले पनि हामी वचन प्रचार गर्छौँ नि, हामी खारिनुपर्छ कि पहिला हामी बनिनु पर्यो, पहिला हामी भरिनु पर्यो। जब हामी भरिन्छौँ अनि अरूलाई दिन सजिलो हुन्छ। जस्तै हामी उदाहरणको रूपमा हामी एउटा भरी गाग्री ल्याएर, हामी धारोमा रित्तो गाग्री लिएर आउँछौँ, भर्छौँ, अनि लगेपछि त्यो पानी हामी सबैजनालाई त्यो प्रयोग गर्छौँ कि सबै चिजमा त्यो पानी प्रयोग हुन्छ, सजिलो हुन्छ, आउनेले खान पाउँछन्। हामी घरमा बस्ने मानिसहरूले जुनसुकै प्रयोगमा पनि, जुनसुकै काममा पनि हामी प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् है, त्यसै गरेर आज तपाईँ र मैले पनि त्यो सिपले, त्यो ज्ञानले हामी भरिन सक्यौँ भने मात्र हामीले अरूलाई दिन सक्छौँ। अनि होशे 4:6 भनेको छ नि, मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भइरहेका छन् भन्नुभएको छ क्या। आज तपाईँ र मलाई ज्ञान छ भन्छौँ, तर पनि हामीलाई भने जस्तो असल ज्ञान छैन। ज्ञान त छ होला, तर पनि हामीमा सिप छैन क्या। कसरी चलाउने, कुन ठाउँमा कुन वचन प्रयोग गर्ने, कसरी सिकाउने भन्ने कुरा हामीलाई थाहा नभएको कारणले गर्दा प्रियहरू, हामी धेरैजना नि सेवकाईबाट हामी पछाडि पर्नु परेको छ। सेवकाईबाट हामी छोडेर हामी अन्यतर्फ लागिरहेका छौँ। हामी ब्याकस्लाइड हुन परेको छ। किन? किनभने हामीलाई सिप भएन। ज्ञानको, बाइबलीय ज्ञानहरू, बाइबलीय सिपहरू हामीले थाहा नपाएको कारणले गर्दा प्रियहरू हामी असफल हुन पुग्यौँ। त्यसैले आज म तपाईँलाई यहाँ बाइबलद्वारा देखाउन चाहन्छु। उपदेशक 10:10 उपदेशकको लेखकले यसो लेख्छन् कि बन्चरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। हामी हेर्नुहोस् त, केले सफलता ल्याउँदो रहेछ त? सिपले। यदि हामी सिप सिक्यौँ भने, बन्चरो बोधो छ भनेको नि आज तपाईँ र म त्यो बोधो बन्चरो जस्तै छौँ जुन चाहिँ कामै लाग्दैन। आज म तपाईँलाई देखाउँदै गर्दाखेरि मसँग यो आँसी छ, हँसिया छ, यदि यो बोधो भयो भने घाँस काट्दैन कि फेरिहरू, अनि धेरै बल प्रयोग गर्नुपर्छ, यति खर्च गर्नुपर्छ, यति बल लगाउनुपर्छ यो त्यो घाँसहरू काट्नको निम्ति, दाउराहरू काट्नको निम्ति बल प्रयोग गर्नुपर्छ। किन? यो उध्याएको छैन, यसलाई हैन उध्याउनु पर्छ, यसलाई अर्जाप्नु पर्छ, बेला बेलामा बनाउनु पर्छ आरनमा लगेर। यदि हामीले बनाउन सकेनौँ भने धेरै बल प्रयोग गर्नुपर्छ। अनि सिप भयो भने, यदि सिप छ र यो हाँसी उध्याउन सक्यो भने, यो हाँसी बेला बेलामा हामी प्रयोग गर्ने बेलामा यसलाई उध्याउनु पर्छ, उध्यायो भने अनि बेला बेलामा आरनमा लानुपर्छ, अर्जाप्नु पर्छ। अर्जाप्यो भने के हुन्छ, सजिलै हामी काट्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ, घाँसको भारी हामी पुर्याउन सक्छौँ सहज तरिकाले। आज यसरी नै हामी पनि के छौँ, बोधो बन्चरो जस्तै छौँ प्रिय, जुन बन्चरोलाई चाहिँ हामी दाउरा काट्नको निम्ति, अरू चिज काट्नको निम्ति प्रयोग गर्दा धेरै बल खर्चिनु परेको छ। आज तपाईँ र ममा त्यो बोधो बन्चरो जस्तै छौँ, धेरै बल प्रयोग गर्नु परेको छ। अनि कतिजनालाई बल प्रयोग गर्ने बेलामा उनीहरूलाई के भएको छ, समस्या आउँदाखेरि उनीहरूले त्यो बललाई सहन गर्न नसकेको कारणले ब्याकलाइट हुनु परेको छ। किन? उनीहरूमा सिप छैन प्रियहरू। आज म पनि त्यसरी नै घमण्ड गरिराखेको व्यक्ति, म पनि घमण्डी व्यक्ति, तर परमेश्वरको वचनले म दिनदिनै उहाँको वचनद्वारा रूपान्तरण हुँदै गएर परिवर्तन हुँदै गरेको व्यक्ति। मैले पनि भन्थेँ बाइबल छ, पवित्र आत्मा हुनुहुन्छ, सिकाउनुहुन्छ, किन सिक्नु पर्यो यो सिप, किन यो बाइबल यो तालिमहरू लिनु पर्यो, पर्दैन हामीलाई। किन? सिक्ने कुरा त यहीँ बाइबलमा छ, बाइबलका 66वटा पुस्तकमै छ नि। मैले भन्थेँ, मैले सोच्थेँ क्या प्रियहरू, त्यो चाहिँ मेरो गलत रहेछ। जब मैले बाइबलले तालिमहरू ल्याउँदै गरेँ, कन्फ्रेन्सहरूमा भाग लिँदै गरेँ नि, म चाहिँ जिरो रहेछु, म चाहिँ त्यही बोधो बन्चरो जस्तै रहेछु, मैले चाहिँ केही गर्न सकेको रहेन्छु, अरूलाई काट्न सकेको रहेनछ क्या। जब हामी वचन प्रचार गर्छौँ नि प्रियहरू, तपाईँ र ममा सिप छैन भने, ज्ञान छैन भने के गर्छ, त्यो वचनले नि आफूलाई त परै जाओस्, अरूलाई पनि त्यो वचनले काम गर्दैन। आज तपाईँ र मैले सिकाउँदै गरेको वचन, प्रचार गर्दै गरेको वचनले अरूलाई उत्साह मिलोस् क्या। त्यो अरूलाई उत्साह मिल्नु भनेको नि हामीले उध्याएको बन्चरोले काटे जसरी हो, रुखलाई काटे जस्तो, दाउरालाई काटे जसरी। जब हामीले उध्याएको बन्चरो प्रयोग गर्छौँ नि, चट्ट चट्ट काट्छ नि त, बल प्रयोग गर्नु पर्दैन। आज तपाईँ र मलाई किन थुप्रै बलहरू प्रयोग गर्नु परेको छ? आज हामी आफै पनि उध्याउनु परेको छ। तपाईँ र म चाहिँ बोधो छौँ, बोधो भएको कारणले गर्दा त्यो तपाईँ र मेरो समशक्तिले भ्याउन सकेको छैन। परमेश्वरको वचनहरू तपाईँ र मैले नै बुझ्न नसकेको कारणले अरूलाई बुझाउन सकेका छैनौँ। त्यसैले यदि हामी अरूलाई बुझाउनको निम्ति, अरूलाई सिकाउनको निम्ति हामी तयारी हुनको लागि नि तपाईँ र मैलाई चाहिँ सिप सिक्नै पर्छ। जब तपाईँ र मैले सिप सिक्छौँ नि, तपाईँ र मैले त्यो सफलता हासिल गर्न सक्छौँ, अरूलाई उत्साह दिन सक्छौँ। जो निराशामा हुनुहुन्छ उहाँलाई उत्साह दिन सक्छौँ, जो रोगमा हुनुहुन्छ, जो दुर्बलतामा हुनुहुन्छ, जो कमजोरीपनमा हुनुहुन्छ, तपाईँ र मैले परमेश्वरको वचनद्वारा शक्ति दिन सक्छौँ। उहाँहरू उत्साहले भरिनु हुनेछ, वाह मैले गर्न सक्छु, यो वचनले चाहिँ मलाई भनेको छ भन्ने कुरा ल्याउन सक्छौँ प्रियहरू। त्यसैले आज हामी धेरै मानिसहरूलाई चाहिँ घमण्ड छ कि मैले जानेको छु, बुझेको छु भन्ने घमण्ड छ। हामी सिक्नलाई तयार हुँदैनौँ क्या प्रियहरू। हामी नेपालीको बानी त झन् के छ भन्दा नि, हामी सिक्नभन्दा अरूलाई सिकाउनलाई चाहिँ हामी तत्पर हुन्छौँ क्या, अगाडि बढ्छौँ। सिकाउन पाउँदाखेरि आफूलाई के कानै ठुलै हो जस्तो ठान्छौँ। अनि हामी जब सिक्न थाल्छौँ भने म चाहिँ सानो जस्तो लाग्छ क्या, अनि आफैलाई आफूलाई कमजोरी जस्तो लाग्छ। अनि हामी चाहिँ आफूले आफूलाई कमजोरी महसुस गराउन चाहन्नौँ। अनि हामी म त सबै जानेको छु, म पर्फेक्ट छु, म सबै कुरामा म पर्फेक्ट छु, मलाई सिक्नुपर्ने आवश्यकता छैन नि त भन्दै गर्दा तपाईँ र मलाई बोधो बनेका छौँ, तपाईँ र मलाई काम लाग्ने नलाग्ने व्यक्ति बनिसकेका छौँ। त्यसैले आज यो वचन जतिजनाले नि सुन्दै हुनुहुन्छ नि प्रियहरू, आज हामीलाई सिक्न जरुरी छ। तपाईँको पास्टरद्वारा सिक्नुहोस्, तपाईँको अगुवाद्वारा सिक्नुहोस्, अनि तपाईँको साधारण विश्वासीबाट नि सिक्नुहोस्। पास्टर हुनुहुन्छ, सिक्नुहोस्। सिकाउने कुरामा सिकाउँदै हुनुहुन्छ भने नम्रताका साथ सिक्नुहोस्, किनभने घमण्डले पतन ल्याउँछ। लुसिफरमा पनि घमण्ड आयो, पतन भयो।
आज हामी बाइबलमा हेर्दै गर्दा येशू प्रभुलाई नै हेरौँ त प्रियहरू, उहाँले कति सिक्नु भएको छ। 30 वर्षसम्म त उहाँले सिक्नुभयो क्या। अनि 30 देखि 33 वर्ष, 3 वर्ष मात्रै सेवाकाईमा आउनुभयो। हाम्रो गुरु भन्छौँ, हाम्रो प्रभु भन्छौँ, हामीलाई मुक्ति दाता दिने प्रभु येशू भन्छौँ, तर उहाँको गुरुहरू हामीले जान्न सकेका छैनौँ। उहाँले कति धेरै सिक्नुभयो, अनि जब सिक्नुभयो, जब उहाँ भरिनुभयो, अरूलाई सिकाउनुभयो अनि अभ्यास पनि गरेर देखाउनु भयो प्रियहरू। त्यसैले हामी सिकाउने व्यक्तिहरू होसियार हुनुपर्ने रहेछ। अनि बाइबलले पनि भनेको छ नि, धेरैजना शिक्षक नहो, किनभने शिक्षक हुनेहरूको न्याय कठोर रूपमा गरिनेछ अरे क्या। तपाईँ र मेरो झन् डरलाग्दो रूपमा न्याय हुन्छ। त्यही भएर हामी त सिकाउने व्यक्ति त बाइबलभन्दा एक इन्ची तल झऱ्यो कि एक इन्ची माथि गयो कि भनेर होसियारी हुनुपर्ने बेला रहेछ। यो होसियार चाहिँ हामीलाई केले गराउँदो रहेछ त? तालिमले, सिपले गराउँदो रहेछ। हामी सिप पायौँ भने, हामीले सिप सिक्यौँ भने, सिपमा दक्षता हासिल गऱ्यौँ भने सफलतामा पुग्न सक्छौँ। परमेश्वरले हामीलाई जुन ठाउँमा पुर्याउन खोज्नु भएको छ प्रियहरू, हामी त्यो ठाउँमा पुग्छौँ क्या। आज हामी धेरैजनाहरू सिप सिक्न सकेका छैनौँ, बाइबलले तालिम छैन, ज्ञान छैन, हामी अनि आफै नष्ट भइरहेका छौँ। अनि हामीले परमेश्वरको वचनले भन्न खोजेको कुराहरूभन्दा अर्कै कुरा भनी पठाउँछौँ। अनि जब हामी भनी पठाउँछौँ, उनीहरू त्यही बाटोमा लागिरहेका छन्। त्यसैले म तपाईँलाई आज यो वचनद्वारा यही उत्साह दिन्छु कि प्रियहरू, तपाईँहरूले सिप सिक्नु भएको छैन, बाइबलले तालिमहरू हासिल गर्नुभएको छैन भने आजैदेखि लिनुहोस्, किनभने हामीलाई लिन जरुरी छ। संसारमा छौँ, तपाईँ र म पोख्त कोही छैनौँ, पवित्र आत्माले सिकाउनुहुन्छ, तर पनि तपाईँ र मलाई सिकाउनको निम्ति थुप्रै इन्स्टिच्युटहरू आएको छ, थुप्रै व्यक्तिहरू खदा हुनुहुन्छ। किनभने परमेश्वरले नि मानिसलाई तपाईँ र मेरो निम्ति मानिसै खताउनु भएको छ सिकाउनको निम्ति। परमेश्वर आज आएर सिकाउँदै गर्दाखेरि तपाईँ र म डराउन सक्छौँ, तपाईँ र मैले नबुझ्न सक्छौँ। त्यसैले परमेश्वरले तपाईँ र मलाई सिकाउनको निम्ति मानिसकै माध्यम पत्ता गराउनु भएको छ। मानिसको माध्यमद्वारा तपाईँ र मलाई सिक्नको निम्ति, सिकाउनको निम्ति प्रयोगमा ल्याउँदै हुनुहुन्छ। त्यसैले सिकौँ। यदि तपाईँहरू म जस्तै घमण्डी हटी भएर बस्दै हुनुहुन्छ भने, पवित्र आत्माले सिकाउनुहुन्छ, किन सिक्नु पर्यो भनेर भन्दै हुनुहुन्छ भने तपाईँ गलत गर्नुहुन्छ। म पनि गलतमा थिएँ। आज मलाई धेरै महसुस भएको छ कि मैले चाहिँ बाइबलको अझै पनि 1% पनि जान्न सकेको रहेनछु भन्छु क्या म। यो 2 वर्ष तालिम मैले सिक्दैछु। जब मैले 2 वर्ष तालिममा मैले बाइबल कलेजमा म पढ्दै गरेको छु, सिक्दै गरेको छु नि, यो सिकाइले चाहिँ मलाई साँच्ची नै उध्याएको छ क्या। म चाहिँ बोधो भएको बन्चरो जस्तै रहेछु। अनि मलाई चाहिँ यो तालिमले उध्याउने काम गरेको छ। अनि मैले चाहिँ सिकिरहेको छु। मैले पाएको अनुभव, मैले गरेको अभ्यासहरू आज तपाईँहरूको माझमा प्रकट गरेको छु। तपाईँहरूले सिक्नुहोस्, सिक्नलाई नहिचकिचाउनुहोस्, लाज नमान्नुहोस् अनि सिक्नको लागि घमण्ड नगर्नुहोस्। म त यति धेरै पढेको, यस्ता जब नपढेकोमा म कहाँ सिक्छु नभन्नुहोस्। तपाईँको पास्टर नपढ्नु भएको होला होइन, स्कुलमा तपाईँ स्कुलमा राम्रोसँग अध्ययन गर्न नसक्नु भएको होला, सेकुलरतर्फ उहाँले अध्ययन गर्न सक्नु भएको छैन होला, तर बाइबलले ज्ञान उहाँमा हुनसक्छ। त्यसैले सिक्नुहोस्। हरेक कुराबाट हामी सिक्न सक्छौँ। आज हरेक चिजले तपाईँ र मलाई सिकाउँदैछ। हरेक बालबच्चाहरूले बाट पनि हामी सिक्न सक्छौँ प्रियहरू। त्यसैले यो सिक्ने कुरामा हामी घमण्ड नगरौँ र तपाईँले पनि बाइबलले सम्बन्धी सिपहरू हासिल गर्नुहोस् भन्ने म चाहन्छु। परमेश्वर पनि यही चाहनुहुन्छ। जब हामी त्यो बाइबलीय तालिममा हामी सहभागी हुन्छौँ, बाइबलीय सिपले हामी भरिन्छौँ नि प्रियहरू, हामी ब्याक्स्लाइड हुँदैनौँ क्या। हामी सबै गुणले हामी भरिन्छौँ। सतावट आउँछ, खेदो आउँछ, समस्या आउँछ, अभाव आउँछ, रोग आउँछ, ती कुराहरू आउँदै गर्दा पनि तपाईँ र मैले त्यो सिप, त्यो ज्ञान प्राप्त गरेका छौँ भने नि हामी ब्याकल्याट हुँदैनौँ, हामी धन्यवादी हुन्छौँ। धन्यवादले मात्र हामीलाई त्यो सफलतामा पुर्याउन सक्छ प्रियहरू। त्यसैले हामी धन्यवादी हौँ र त्यो सफलता प्राप्त गरौँ, त्यो आशिषित जीवन जिउन सकौँ। आमेन।